हेलो साथीहरू, welcome back to my vlog है। अनि प्रकाश भाइलाई पनि भ्लगमा स्वागत छ। आज हाम्रो भ्लगमा चाहिँ अब नयाँ पार्क देख्दै हुन्छ तपाईँहरू। फेरि आज हामी घुम्न आएको छौँ नयाँ ठाउँमा। यो तिरेन तुरेल पार्क भन्दो रहेछ अनि यो पार्क पनि भन्दो रहेछ है। गुगलमा हेरेर आएको, के कस्तो छ म तपाईँहरूलाई आजको यो भिडियोमा यो तिरेन्तुली पार्क तपाईँहरूलाई देखाउनेछु। ब्याकग्राउन्डमा यो पार्कमै छु भनौँ न, मैले यहीँबाट स्टार्ट गरेको भ्लग चाहिँ। यो ठुलो बिचमा एउटा बाटो रहेछ है। अनि अगाडि यता जाँदैछौँ हामी। अब यहाँ अगाडि गार्डनहरू अनि तालहरू पनि देखाइरहेको छ है। लोकेसनमा हेर्छौँ हामी होइन, के कस्तो रहेछ तपाईँहरूलाई म देखाउँछु आजको भिडियोमा है त। यस्तो छ हेर्नुहोस् ब्याकग्राउन्डमा साथीहरू है। अनि यतापट्टि पनि गार्डन छ, अगाडि बिचमा छौँ हामी, यता पनि गार्डन छ, अनि जाँदैछौँ। यहाँनिर पार्क त अब धेरै छ, तपाईँहरूलाई थाहा छँदैछ। मैले अब प्रत्येक पार्कहरूमा गएको चाहिँ भिडियोहरू बनाइरहेको हुन्छु है, तपाईँहरूले देखिरहनु भएको छ। यहाँको विशेषतै राेमानियाकाे यही हो। गर्मी सुरु भइसकेको छ साथीहरू। सो है मान्छेहरू यहाँ बिचबिचमा गार्डनहरूमा बस्नु भएको छ होइन, भित्रभित्र। रोड पनि यहाँ बिचमा हिँड्ने फराकिलो ठाउँ छ। यहाँ रोडमा यहाँ भलिबल फुटबल खेलिरहेको छ भाइ बहिनीहरू है। यस्तो छ साथीहरू है। यहाँ बिचमा पार्कभित्र चाहिँ यस्तो छ है। हामी अझै यहाँ हिँडिरहेको छौँ, मध्य भागमा छौँ होइन। यस्तो रमाइलो छ हिँड्नलाई। अझ साँझ साँझमा भयो भने चाहिँ एकदमै रमाइलो हुने रहेछ यहाँनिर है। अहिले चाहिँ अलिक घाम पनि लागेको छ, सो अलिक हिँड्नलाई गर्मी गर्मी छ। तैपनि हामी चाहिँ यहाँ अब हिँडिरहेको छौँ। नयाँ ठाउँमा आउँदाखेरि जोस नै अर्कै हुन्छ होइन घुम्दाखेरि। तपाईँहरूलाई थाहा छँदैछ साथीहरू है, तपाईँहरू पनि घुम्न जानुहुँदाखेरि नयाँ ठाउँ देख्दाखेरि एकदम एक्साइटेड हुन्छ नि। त्यस्तै हो भ्लगमा बनाउँदाखेरि एक्साइटेड फिल भइरहेछ। भाइ र म हिँडिरहेको छौँ। घाम लागे पनि अब गर्मी भए पनि यो गर्मीको महसुस भएको छैन यो नयाँ ठाउँहरू लोकेसनहरू देखेर है। बिचमा पुगेका छौँ हामी है। यहाँनिर पार्कमा साइक्लिङ अब हरेक कुरा, अब भलिबल फुटबल खेलिरहेको पनि देखियो। ठुलो भएकोले गर्दाखेरि रोड अनि गार्डन चाहिँ एकदमै ठुलो रहेछ यहाँ पनि, अरू गार्डनहरू जस्तै। पानीको फोहोरा बनाएर रहेछ है, तर यो बिग्रेछ अहिले चाहिँ, पानी छैन रहेछ होइन। यो बिचमा चाहिँ पोखरीमा पानी सकिएछ। यहाँनिर सानो घुम्ती पसल छ साथीहरू है। अनि हामी बिच भागमा आइपुग्यौँ, अब जाँदैछौँ अझै हिँड्दै हिँड्दै साथीहरू है। यो फुलिरहेछ है, यस्तो छ, तल झरेको छ होइन। यो के फुल हो, बच्चाहरू साइक्लिङ गरिरहेछ यहाँनिर, यस्तो छ। हामी चाहिँ घुमिरहेको छौँ यहाँनिर। हेर्नुहोस् सबै यो फुलहरू माथिको भुवाहरू भुवा झरेको छ या के हो यस्तो सबै यो। हामी घुम्दै घुम्दै अब यहाँ यो पुल साइडमा आइरहेछौँ है। यहाँनिर चाहिँ पोखरी रहेछ होइन। यहाँनिर चाहिँ यस्तो रहेछ साथीहरू, सिसाको पुल है। हामी हिँड्दै हिँड्दै आइसक्यौँ। यहाँ चाहिँ तल चाहिँ ताल देख्दैछु म है, यस्तो ठुलो ताल रहेछ है। हेर्नुहोस् परैसम्म घुमेको होइन। अब यहाँनिर यस्तो छ, सिसाको पुल रहेछ है। यहाँ पनि
सफा गर्ने नि राम्ररी
यस्तो ठुलो रहेछ, हेर्नुहोस् ताल। यो दुई साइड रहेछ होइन, यता र उता दुईतिर, यहाँ परबाट। अनि यस्तो ठुलो रहेछ हेर्नुहोस् त। वाह, यस्तो कुल फिल भयो क्या।
फोटो हान्नु भने घाम।
घाममै फर्काएर खिच्दा हुन्छ। यहाँनिर राेमानियाकाे झन्डा छ यो बिचमा चाहिँ। हामी घुम्दैछौँ। यस्तो पर पोखरी छ साथीहरू है। ताल यहाँ जताततै यस्तै छ है, धेरै ठाउँमा चाहिँ। दुई साइडमा रहेछ, यता र उता दुई साइडमा। अनि हामी चाहिँ घुमिरहेछौँ, एन्टरटेन भइरहेछ। पुल रहेछ साथीहरू है। यहाँनिर हामी चाहिँ हिँड्दैछौँ। यो दुई साइडमा रहेछ यहाँनिर ताल चाहिँ। यहाँ पनि सिसाको बनाएको रहेछ पुल चाहिँ साथीहरू। हेर्नुहोस् बिचमा यस्तो छ दुई साइडमा है। यो एउटा साइड भयो, यो अर्को साइडमा मैले खिचेर देखाएँ तपाईँहरूलाई उतापट्टि। यस्तो ठाउँमा चाहिँ घुम्दैछौँ हामी। त्यो पर चाहिँ होटल रेस्टुरेन्टहरू जस्तो बिचमा है। हामी चाहिँ अहिले पुलबाट चाहिँ तल झर्दैछौँ साथीहरू है। तल यहाँनिर यस्तो रहेछ है पुल मुनि चाहिँ यो ताल जोडिएको ठाउँ है, दुईवटा उताबाट एउटा आएको छ होइन, अनि यहाँ जोडिएको छ एउटा उतापट्टि छ, दुई साइडमा। यहाँ माथि चाहिँ ठुल्ठुलो यस्तो पुल छ। अनि हामी चाहिँ अब एकछिन यहाँ भिजिट गरेर फर्किन्छौँ। हेर्नुहोस् है त यहाँको ताल, यता पार्क छ है साथीहरू, गार्डनभित्र है पुरै। यहाँ ताल चाहिँ यस्तो ठुलो छ कि वरिपरि घुमेको रहेछ। आधी घन्टा हिँडिसक्यो हामी है यहाँभित्र। तालको चाहिँ यो किनारै किनारे यहाँनिर रोड छ होइन, त्यस्तोमा हिँडिरहेको छौँ हामी। पुरै घाम भए पनि अब यो चिसो तालको चाहिँ हावा आइरहेको छ, सो हिँडिरहेको छौँ। यहाँनिर यस्तो छ बाटो चाहिँ साइडमा। यो पानी देख्दै आनन्द लाग्ने क्या, यहाँबाट चिसो हावा आउँछ होइन, अनि त्यो हावाले गर्दाखेरि आनन्द आउने हिँड्नलाई पनि। अझ बेलुका बेलुका भयो भने गजब आउने रहेछ। कत्रो रहेछ भने आम्मामा। पुरै हामी घुम्दैछौँ प्रकाश भाइ र म चाहिँ। यस्तो छ ठाउँ। अब यतातिर पार्क छ, ठुलो पार्क है। हामी आधी घन्टा चाहिँ लगभग हिँडिसक्यौँ, त्यस्तो ठुलो पार्क छ क्या। अहिले यहाँ आइपुग्यौँ साथीहरू है। यस्तो ठुलो अझै पार्कभित्र यस्तो रहेछ होइन। यहाँनिर पारिपट्टि जाउँ होइन, हामी चाहिँ यहाँबाट फेरि पारिपट्टि हिँड्दै जाँदैछौँ। एकदम तालहरू चाहिँ यस्तो। यो अन्तिम बिन्दुतिर आइपुग्यो हामी हिँड्दै हिँड्दै है। भाइ यहाँबाट हिँड्दैछ, यस्तो ठाउँ छ है। ओहो लड्छ कि के हो, दुईवटा रहेछ साथीहरू है। यहाँ चाहिँ यस्तो भ्यू देखिन्छ परबाट, परबाट हेर्नु चाहिँ यस्तो भ्यू देखिरहेको छ, यस्तो गजब देखिरहेको छ कि। यहाँ यता पर यस्तो देखिन्छ है। हामी यस्तो ठाउँमा छौँ। ए दुई साइडमा हिँड्दै हिँड्दै यस्तो ठाउँमा आइपुग्यो है। यो माथि पार्क, यता माथिबाट हिँड्दै हिँड्दै अनि यतातिर फेरि अर्को ठुलो ताल रहेछ होइन। अनि रमाइलो भइरहेछ साथीहरू। साइकल चढाउँदैछ यहाँ यस्तो ठाउँमा हेर्नुहोस्। यहाँ दुईवटा पुल रहेछ, यहाँ बाबुले हेर्दैछ। यहाँ पार्कमा चाहिँ एकदमै धेरैजना हुनुहुन्छ अहिले। प्रकाश चाहिँ यहाँ बसिरहेछ गलेर है। यहाँ बस्ने ठाउँै पुरै प्याक भइसकेको छ हेर्नुहोस् न मान्छेहरू है, छुट्टीमा आएर होइन यहाँ
हो नि।
बसिरहनु भएको छ पुरै होइन, फुल रहेछ। यस्तो छ यो बस्ने ठाउँै छ आनन्दले होइन यहाँनिर। अनि हामी चाहिँ घुम्दैछौँ, बस्ने घुम्नु अझै हिँड्नु
परेको छ त यार। ए उता डाउन हानेको।
गलिएको छैन अझै, यो त धेरै छ त नि यहाँ त।
यहाँ घाम लाग्छ।
एकछिन घाम लागेको छैन, बसौँ यार एकछिन त यहाँ, एकछिन यहाँ बसौँ अनि जानुपर्छ। मा यस्तो छ है साथीहरू, ब्याडमिन्टन भित्र खेलिराख्नु भएको छ होइन। यहाँ वरिपरि ठुलो पार्क छ। आजको हाम्रो यात्रा चाहिँ एकदम रमाइलो भयो प्रकाश भाइसँग होइन। अनि नयाँ पार्कमा घुमघाम गरियो। अझै यस्तै पार्कहरू चाहिँ धेरै छन् है घुमघाम गर्नुलाई। छुट्टीको समय चाहिँ आजको सदुपयोग राम्रो भयो। यहाँ राेमानिया बसाइ यस्तै छ है, बेला बेलामा घुमघाम गर्न चाहिँ पाइराखेको छ। काम कुरो तनाव त्यस्तै भए पनि, कमाइ त्यस्तै भए पनि। गाइज तपाईँहरूलाई आगामी दिनहरूमा भिडियो भ्लगहरू ल्याउने नै छु। आजको भिडियोमा चाहिँ यति नै देखाएँ तपाईँहरूलाई। Bye bye, see you next vlog है त गाइज।